नेपालले पहिलो महिला प्रधान न्यायाधीश पनि सुशीला कार्कीजीबाटै प्राप्त गरेको थियो भने पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्री पनि सुशीला कार्कीजी भएको छ। त्यसकारण एउटा इतिहास रच्नु भएको छ। अब इतिहास रच्ने पालो फेरि अर्को चाहिँ नि के हो भने मुख्य कुरा यो भ्रष्टाचारको कारणले गर्दाखेरि देशमा यो बेरोजगारी सिर्जना हुनु, यो देशमा चाहिँ नि के अरे चाहिँ नि विधिको शासन नहुनु मुख्य भनेको भ्रष्टाचार छ। अविलम्ब र जेनजीको आन्दोलन पनि मुख्य विषय यही नै थियो। भ्रष्टाचार रहेछ भने सुशासन हुँदैन, सुशासन नभएछ भने देशले प्रगति गर्दैन। तसर्थ भ्रष्टाचार एक हप्ताभित्र कम्तीमा भ्रष्टाचारीहरूलाई अभियोगसहित यिनको सम्पत्ति राष्ट्रियकरण गर्ने, यिनीहरूलाई अभियोग चलाउने, मुद्दा चलाउने, यिनीहरूलाई चाहिँ के अरे जेलमा हाल्ने काम गरियोस् भन्ने माग गर्न चाहन्छु। र साथै जति पनि शहीद हुनुभएको छ, शहीदको आँकडा एकदमै गलत आएको छ। कसैले भन्छ 100 जना भए बिते, तर 51को मात्रै आएको छ। अहिले सरकारले पुष्टि गरोस् कहाँ कहाँ, कुन कुन जिल्ला, कुन कुन ठाउँको व्यक्ति को को कहाँमा शहादत प्राप्त गरे, त्यसको सार्वजनिक गर्न पनि अनुरोध गर्न चाहन्छु। र घाइतेहरू, अहिले घाइतेहरू के अवस्थामा छन्, उनको उपचारको लागि के भइरहेछ, कस्तो भइरहेछ, हैन, कतिजना खतरामुक्त छन्, अनि कतिजना चाहिँ वास्तवमा सिरियस छन्, यो चाहिँ एउटा चाहिँ अन्यलको वातावरण सिर्जना भावले नयाँ अन्तरिम सरकारको प्रमुख प्रधानमन्त्रीज्यूलाई अनुरोध पनि गर्न चाहन्छु कि यो पनि सार्वजनिक होस् भन्ने कुरा चाहिँ अनुरोध गर्दै यो कार्यमा सफलता मिलोस् भन्ने शुभकामना पनि दिन्छु।